अलिकति म हाम्रो यो राष्ट्रिय परिचय पत्र स्टेशन यो इकाइ गर्दा, यो स्थापना गर्दाखेरि आजका दिनसम्म आइपुग्दाको अलिकति पृष्ठभूमि म यसको बताउन चाहन्छु। र यो मलाई हाम्रो निवर्तमान पूर्व प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलज्यूले कमलजारमा आउनुभएको थियो यस्तै एउटा कार्यक्रममा। उहाँले मेयर साहब यो तपाईँको यो राष्ट्रिय परिचय पत्र को अब सान्दर्भिकता बढेको छ, सामाजिक सुरक्षाको रकम प्राप्त गर्ने, भत्ता प्राप्त गर्ने व्यक्तिहरूका लागि सरकारले अनिवार्य गर्दैछ, त्यसैले यहाँको नागरिकलाई तुर्माखान र ढकारीलाई समेत पाइक पर्छ र कमलजारमा स्टेसन स्थापना हुँदा राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। मैले के गर्नुपर्छ सिडिओ साहब, म त्यसका लागि तयार छु, म प्रयत्न गर्छु, कोसिस गर्छु भने। अनि त्यसपछि उहाँले संस्थागत प्रक्रिया सुरु गरिदिनु भयो र जिल्ला प्रशासन कार्यालयबाट लेखेर उहाँले पठाइदिनु भयो, विभागमा जान सल्लाह दिनुभयो। मैले अनि हाम्रो डिजी साहब हुनुहुन्छ महानिर्देशकज्यू युवराज कटेलज्यू, उहाँसँग चिनजान थियो, अहिले पहिलेदेखि मेरो सम्पर्क थियो, उहाँलाई भेटेँ र अनि उहाँले ल त्यहाँ कमलजारामा स्थापना गर्ने भन्नुभयो। मुकेश कुमार केसरी हुनुहुन्छ निर्देशकज्यू, अनि उहाँलाई पनि भेटेँ। यही सिलसिलामा अघि पञ्चदेव विनायक नगरपालिकाको नगर प्रमुखज्यूले पनि यो यसमा हामी मेयर साहब र म सँगसँगै थियौँ भन्नुभयो। हामी दुई दिन 11 बजेदेखि 4 बजेसम्म अरू हाम्रा सम्पूर्ण काम छोडेर हामी यो पञ्जीकरण विभागमा, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा 2 दिन बस्यौँ। डिजी साहबले कति धैर्यता तपाईँको, दिनभरि बस्नुभयो भन्नुभयो। र अनि मलाई त्योभन्दा पहिले यो सिलसिलामा जाँदा 6 महिना पहिले मेयर साहब तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ, लिनुभएको छ कार्ड भन्नुभयो। छैन भने लिइहाल्नुहोस्, तपाईँ हप्ता दिनमा कार्ड दिन्छु भन्नुभयो। अनि मैले भने मलाई हप्ता दिनमा कार्ड चाहिँदैन, मलाई आवश्यकता छैन, म यो राष्ट्रिय परिचय पत्रको विवरण दर्ता कमलजारमै गराउन चाहन्छु, मेरो पालिकामा यसको स्टेसन स्थापना हुनुपर्छ, त्यसपछि मात्रै म लिन्छु भने मैले उहाँलाई। मैले अहिलेसम्म राष्ट्रिय परिचय पत्रको यो कार्ड लिएको छैन, त्यो नम्बर लिएको छैन। म अब आज चाहिँ सकिँदैन, भोलि लिन्छु कमलजार नगरपालिकाबाट। यसका लागि हाम्रो उपप्रमुखज्यू, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू हामी एक वर्षदेखि निर्णय लेख्ने, पठाउने, सम्पर्क गर्ने गरिरहेका थियौँ। यसमा हामीलाई म यो शरद कुमार पोखरेलज्यू जो प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्थ्यो, अहिले उहाँ रिटायर पनि हुनुभएको छ, म उहाँलाई स्मरण गर्न चाहन्छु। र यसका लागि महानिर्देशकज्यू युवराज कटेल र मुकेश केसरीज्यू निर्देशक हुनुहुन्छ जो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यसमा सहयोग गर्नुभयो, हामीले प्रयत्न गऱ्यौँ। आज यो राष्ट्रिय परिचय पत्रको स्टेसन स्थापना हुन पुगेको छ। र यो कार्यक्रममा मैले अघि हाम्रो प्रमुख सचिवज्यूले आफ्नो कुरा राख्ने क्रममा केही कुराहरू मलाई उहाँले कुरा राख्नुभयो, स्मरण भयो। म नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भइसकेपछि शपथ खाएको भोलिपल्ट म काठमाडौँ गएको थिएँ र म 18 गते वैशाखको जेठको 18 गते आएर म यो पदासीन भएको, मैले यो मेयरको चेयरमा बसेको। त्यही बिचमा मैले प्रमुख सचिवज्यू त्यो बेलामा शिक्षा मन्त्रालयमा सहसचिव हुनुहुन्थ्यो, त्यही बेलामा भेटेको छु। उहाँलाई सम्झना रहेछ, जेठ महिनामा यो चुनावको लगत्तै जानुभएको थियो भन्नुभयो। अनि उहाँलाई मैले यो सामुदायिक विद्यालयको यो शैक्षिक गुणस्तर यो दिन प्रतिदिन कमजोर हुन थाल्यो, यो शिक्षाको गुणस्तर कसरी माथि ल्याउने होला, कसरी बढाउने होला, सामुदायिक विद्यालयहरूको अवस्था धेरै नाजुक भयो भनेर उहाँसँग मैले छलफल गरेँ। र अनि उहाँले त्यही बेलामा भन्नुभयो, ल म चाहिँ जान्छु मेयर साहब, म पनि प्रयास गर्छु र यसमा विद्यानाथ कोइराला सरलाई तपाईँले लिनु उपयुक्त हुन्छ भन्नुभयो उहाँले। र विद्यानाथ सर जानुभयो भने उहाँले एउटा कार्यक्रम राख्नु होला, तपाईँले गोष्ठी राख्नुहोस् वा अन्तर्क्रिया कार्यक्रम केही राख्नुहोस्, कार्यशाला गोष्ठी केही राख्नुहोस्, म पनि जान्छु, विद्यानाथ सरलाई लिनुपर्छ भनेर सल्लाह दिनुभएको थियो। त्यही समय त्यही बिचमा मेरो रुद्रसिंह तामाङ त्यो बेलामा स्थानीय विकास सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा हुनुहुन्थ्यो सहसचिव, उहाँलाई कर्मचारीको पनि क्षमता अभिवृद्धि गर्नु पर्यो, तपाईँ गइदिनु पर्यो भने। अनि त्यसपछि उहाँहरू दुवैजनाको बिचमा समन्वय भएको थियो, सम्पर्क भएको थियो। र हाम्रो प्रमुख सचिवज्यू तत्कालीन शिक्षा मन्त्रालयको सहसचिव हुँदाको म कुरा गर्छु। अनि उहाँले मेयर साहब हामीसँग पनि मन्त्रालयमा यस्तो केही कार्यक्रमहरू हुन्छ, हामीले यो स्थानीय तहमा गएर हामीले केही कार्यक्रमहरू गर्न सक्ने हामीसँग बजेट हुन्छ र तपाईँको पालिकाको हामीले आर्थिक सहयोग पनि चाहिँदैन, हामी आउने जाने खर्च हामी आफै बेर्छौँ, यसमा केही समस्या हुँदैन भन्नुभयो। त्यस्तै रुद्रसिंह तामाङले पनि भन्नुभयो हामीसँग पनि एउटा त्यस्तो कोष हुन्छ र स्थानीय तहको क्षमता अभिवृद्धिको लागि हामी त्यो दुईवटा कार्यक्रम 3-4 दिन बसेर गर्ने भन्नुभएको थियो। पछि रुद्रसिंह तामाङ सरको पनि समय मिलेन, सरको पनि समय मिलेन। र अहिले संयोग कस्तो पर्यो भने सुरुको भेटमा मैले शिक्षाको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको विषयमा चिन्ता गरेर सरलाई भेटेकै अवस्थामा सरले नाम लिनुभएको व्यक्ति उहाँ प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरको नाम लिनुभएको थियो। संयोग आज कस्तो पर्यो भने दुवैजना एउटै कार्यक्रममा यहाँ चाहिँ उपस्थित हुनुभयो। त्यसमा हामीलाई खुसी लागेको छ। र धेरै टाढाबाट अघि पनि हाम्रो प्रमुख सचिवज्यूले भन्नुभयो, यो धनगढीदेखि कमलबजार नगरपालिकाको केन्द्रसम्म आइपुग्दा करिब 2 दिनको समय चाहिने, यस्तो लामो समयमा यस्तो लामो समय लाग्दो रहेछ। म एकपटक आएको तर पुनः आउने मैले तपाईँलाई भने जति बेला तपाईँ बोलाउनुहुन्छ आउनु म तयार छु भन्नुभएको थियो। उहाँले हिजो पनि यो अफिसको समय पछि 5 बजे धनगढीदेखि हिँड्नुभएको छ। बाटोमा मैले सम्पर्क गरेको थिएँ, म पनि बाटोमा थिएँ, सुर्खेतबाट सँगै विद्यानाथ सरसँगै आउँदै थिएँ। सम्पर्क गर्दा म चाहिँ आज डोटी पुग्ने लक्ष्य हो तर सकिएन, म आज डडेलधुरामै बास बस्ने भएँ भन्नुभयो। अनि बिहान पनि उहाँ एकदम काहीँ अरूलाई कतै समय नदिएर आउनुभएको छ, सरासर यहीँ आउनुभएको छ। र अब हामी यो कार्यक्रम सकिएपछि अर्को कार्यक्रम गर्दैछौँ। हाम्रो अब यो जुन खास अर्को हाम्रो यस्तो दुइटै महत्त्वपूर्ण कार्यक्रम जस्तै अर्को महत्त्वपूर्ण कार्यक्रम छ। हामी यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्नकै लागि आज प्रयास गर्दैछौँ। यसको पनि प्रमुख आतिथ्यता हाम्रो प्रमुख सचिवज्यूले गर्नुहुनेछ, उहाँले उद्घाटन गर्नुहुनेछ। र म धेरै समय चाहिँ लिन चाहँदैन, अब समय पनि धेरै छैन। अब हामी यो कार्यक्रम सकिन साथ हामी चाहिँ यो फेरि अर्को कार्यक्रममा जान्छौँ। सुर्खेती होटलमा कार्यक्रम हुन्छ हाम्रो। त्यो सामुदायिक विद्यालयका हामीले 55-45 जना प्रधानाध्यापकज्यूहरूलाई बोलाएका छौँ। त्यसमा नगरपालिकाका हामी नगर प्रमुख, उपप्रमुख र वडाध्यक्ष र कार्यपालिका सदस्यहरू बस्छौँ। त्योभन्दा धेरैको अहिले ठाउँको अभावमा गर्न सकेका छैनौँ। दोस्रो चरणमा अर्को वृहत यस्तै गोष्ठी छलफल गरौँला। अहिले फेरि अर्को हामी कार्यक्रम गर्छौँ। यो कार्यक्रम भोलिसम्म चल्छ। र म यो कार्यक्रममा आइदिनु भएकोमा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर प्रमुख सचिवज्यू आइदिनु भयो र यो उद्घाटन कार्यक्रममा आइदिनु भयो, त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो यो शिक्षा विकास निर्देशालयबाट पनि आउनुभएको छ, निर्देशकज्यू आउनुभएको छ। उहाँ निर्देशकज्यूलाई हामीले निम्ता गरेका थिएनौँ र त्यसमा हाम्रो ध्यान पुगेको थिएन। त्यसमा चाहिँ हाम्रो प्रमुख सचिवज्यूले हिजो बाटोमा मलाई फोन गरेर ल मैले यहाँ हाम्रो शिक्षाको निर्देशकज्यूलाई पनि ल्याएको छ यो कार्यक्रममा भन्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद भने मैले हाम्रो प्रमुख सचिवज्यूलाई। अनि प्रमुख जिल्ला अधिकारीज्यूलाई मैले विशेष यहाँ चाहिँ आइदिनै पर्यो भनेर उहाँलाई निमन्त्रणा गरेको थिएँ र सिडिओ साहबले धेरै कुरा जानकारी पनि गराउनु भएको छ। हामीले यो परिचयपत्र स्टेसनको स्थापना गऱ्यौँ, तर अब हामीले यो स्टेसन स्थापना गरिसकेपछि यसबाट हामीले सेवा प्रवाह दिन सक्नुपर्छ। सकेनौँ भने अनि हाम्रो कमजोरी हुन्छ। यसमा हाम्रो लक्ष्मण विष्ट हुनुहुन्छ, यहाँ हुनुहुन्छ हलमा, कता बाहिर जानु। लक्ष्मण विष्टलाई उहाँले यो विभागमै बोलाएर उहाँले त्यो तालिम लिएको छ। हाम्रो एकजना एमआइएसको कर्मचारी हुनुहुन्छ, उहाँ यो पञ्जीकरण विभागमा पुगेर 2-3 दिन उहाँले तालिम लिनुभएको छ। त्यसपछि सिडिओ साहबले अस्ति अर्को काम यस्तै कार्यक्रमको सिलसिलामा आउँदा सिडिओ साहबले संयोगले भेट भयो त्यो लक्ष्मण विष्टसँग, उहाँसँग तपाईँले अझ फेरि हाम्रो आउनुहोस्, जिल्ला प्रशासनमा आउनुहोस् र कसरी राष्ट्रिय परिचय पत्र वितरण हुँदैछ त्यो चाहिँ तपाईँले अलिकति सिक्नुपर्ने हुनसक्छ भन्नुभयो। एक दिन हिजो चाहिँ गएर लक्ष्मण विष्टले कुरा सिकेर पनि आउनुभएको छ। र त्यसैले अब हामीले यो पूर्ण खोप यो सुनिश्चितताको पनि आज हामीले कार्यक्रम गऱ्यौँ। अब संयोगले आज हामी यो दुइटै कार्यक्रममा अछाम जिल्लामा पहिलो पालिका भएछौँ। यो घोषणा कार्यक्रम हाम्रो भएको छ, पहिलो भएको छ। अर्को हाम्रो यो राष्ट्रिय परिचय पत्र को जुन स्टेसन राख्दैछौँ यो 753मा हामी कमलजार नगरपालिका नै पहिलो यो स्टेसन स्थापना गर्ने पालिका पहिलो रहेछ। मलाई डिजी साहबले यो सम्झौता गर्ने कुरामा पनि अलिकति पहिले चाहिँ स्थायी स्टेसन भनेर भएको थियो। पछि मलाई उहाँले हाम्रो महानिर्देशकज्यूले फोन गरेर के भन्नुभयो भने मेरो साहब केही कुरा त्रुटि भएछ, हाम्रो पनि पहिलो सम्झौता हो, अरू कुनै पालिकासँग यस्तो सम्झौता गरेका छैनौँ, केही न केही कुरामा त्रुटि भएको छ, आइदिनु पऱ्यो भन्नुभयो। अनि पहिले गरेको हाम्रो सम्झौतालाई त्यो बदर गरेर अस्थायी स्टेसन भनेर लेखेको छ। त्यो बेलामा उहाँले मलाई ल बधाई छ मेयर साहब भनेर हात मिलाउँदै भन्नुभयो। यो 753मा जस्तो जिल्ला सदरमुकाम भएको पालिकामा जिल्ला प्रशासनले दिन्छ, इलाका प्रशासन कार्यालय भएकोमा इलाका प्रशासनले दिन्छ। जस्तो अछामको हकमा जिल्ला मङ्गलसेन अब हाम्रो समग्रमा जिल्लाकै सदरमुकाम भयो, जिल्ला प्रशासनबाट हुने भयो। पञ्चदेवल विनायकमा हाम्रो इलाका प्रशासन कार्यालय छ, इलाका प्रशासन कार्यालय दिन्छ। त्यसबाहेक अछाम जिल्लाका अरू 7वटा तहमा, अरू 6वटामा छैन, 7वटामा छैन, कमल बजारमा अहिले स्टेसन स्थापना भएको छ। यो स्टेसन स्थापनाको लागि धेरै ठुलो हामीले प्रयत्न गर्नु परेको थियो। त्यसका लागि हाम्रो उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य सबैलाई यसको लागि कोसिस गर्नुभयो, सहयोग गर्नुभयो। हामी हाम्रो सबैको प्रयासले भएको छ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
म पुनः हाम्रो प्रमुख सचिवज्यूलाई यो कार्यक्रममा हाम्रो आतिथ्यतालाई उहाँले स्वीकार गर्नुभयो र कस्तो समय छ, उहाँले अब आजै मन्त्रीमण्डल बन्दैछ। उहाँले अस्ति मैले धनगढीमा भेटेको थिएँ, अनि उहाँलाई मैले प्रमुख सचिवज्यू हाम्रो कार्यक्रममा त हामीले निम्ता गरेका छौँ, हजुरले सम्झिराख्नु भएको छ कि भनेको, मैले सम्झेको छु, तर त्यही दिन मैले मन्त्रीलाई स्वागत गर्नुपर्ने दिन आइदियो भने मलाई अलिक कठिन हुन्छ कि भन्नुभएको थियो। तर अनि सँगसँगै के भन्नु भने दिउँसै स्वागत गर्छु, राति त मैले जानु पर्दैन मन्त्री कहाँ स्वागत गर्न, दिउँसै स्वागत गरेर राति हिँड्छु भन्नुभएको थियो। राति नै हिँड्नु भएको छैन, हिजो अफिसको काम सकेर आउनु भएको छ। आज पनि हाम्रो प्रमुख सचिवज्यूलाई उता हतार भइसकेको छ, नयाँ मन्त्री परिषद गठन हुँदैछ, शपथको कार्यक्रम बन्छ, उहाँले स्वागत गर्नुपर्छ। यस्तो समयमा आइदिनु भएको छ, त्यसको लागि प्रमुख सचिवज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो विद्यानाथ सर, सबै शिक्षाविदहरू सबैजना आउनु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, उहाँलाई अघि बिहान प्रमुख जिल्ला अधिकारीज्यूलाई हाम्रो पञ्चायत विनायकको नगर प्रमुखज्यूले यहीँ आएर सिडिओ साहब हतार भयो, मेरै लागि पनि छिटो गइदिनु पर्ने भयो, मेरो पालिकाको नागरिकले वारपार गर्न पाएन, पुल तर्न पाएको छैन, पुल बन्द गरेको छ, पुल त छिटो मर्मत गरेर मान्छे हिँड्न पाउने बनाउनु पर्यो भनेर उहाँले सिडिओ साहबसँग अघि कुरा गरिरहेको पनि सुनेको थिएँ। यस्तो अवस्थामा प्रमुख जिल्ला अधिकारीज्यू आउनुभएको छ। फेरि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू अहिलेकोमा स्थानीय तहको 5वटा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत भएर उहाँले काम गर्नुभएको छ। उहाँले स्थानीय तह बुझ्नुभएको छ, नियम कानुन बुझ्नुभएको छ, प्रशासन पनि राम्रो बुझ्नुभएको छ। यस्तो हामीले प्रमुख जिल्ला अधिकारीज्यू पाएका छौँ। उहाँबाट धेरै कुरा स्थानीय तहले सिक्न सक्छ, हामीले सिक्न सक्ने अवस्था छ। उहाँले समय पनि हामीलाई दिन सक्नुहुन्छ। हाम्रो यो परिचय पत्र स्टेसन सञ्चालनमा कहीँ केही कुराहरू समस्या भयो, बाधा व्यवधान भयो भने हामीले सहयोग गर्छु पनि भन्नुभएको छ। त्यो पनि वचनबद्धता उहाँले व्यक्त गर्नुभएको छ। र म अब धेरै समय लिन चाहँदैन। प्रमुख अतिथि हाम्रो प्रमुख सचिवज्यू सुदूरपश्चिम प्रदेशको उहाँ लगायत प्रमुख जिल्ला अधिकारीज्यू विद्यानाथ सरदेखि लिएर हाम्रो नारायण सिग्देल सर सबै आज संयोगले हामीले यो कार्यक्रममा शिक्षाविदहरूलाई उहाँहरूले आमन्त्रण गरेका थिएन, संयोग पर्यो। प्रमुख सचिवज्यू आउने कार्यक्रम भयो, उहाँको उद्घाटन गर्ने कार्यक्रम भयो। अब उहाँले चाहिँ प्रमुख सचिवज्यूले मेरो गुरु हो, मलाई पढाएको मान्छे भन्नुभयो, अब भेट भएपछि यो कार्यक्रममा बसौँ भन्नुभयो। संयोगले शिक्षाविदहरू पनि यहाँ चाहिँ वरिष्ठ शिक्षाविदको पनि उपस्थिति यो कार्यक्रममा रह्यो र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन्छु र हार्दिक ज्ञापन गर्दछु। यहाँहरूलाई यो विशेष यो कार्यक्रममा उपस्थित भइदिनु भयो र म यति भन्दै अब यो कार्यक्रमको दुईटै कार्यक्रमको उद्घाटन समारोहलाई समापन गर्दछु। हस्, धन्यवाद। नमस्कार।